इतिहास सबै यथार्थ र सत्य हुँदैनन्। कसले कहिले कुन परिवेशमा लेखे इतिहास, यस कुराले मुख्य अर्थ राख्दछ। जुन इतिहास सत्य हुन्छ अलिक निर्मम र नपत्याउँदो खालको नै हुने गर्दछ, किनकि झुटो इतिहासले लामो समयसम्म हाम्रो दिमागमा राज गरिसकेको प्रभाव स्वरूप यस्तो हुने गर्दछ। देश र दुनियाँलाई गुमराहमा राखेर मालिकको जय जयकार गर्दै लेखिने इतिहासले सूचना दिने भन्दा पनि समाजलाई थप चुनौती थपिदिएको छ। नेपालको इतिहासमा जति व्यक्तिहरूको जय जयकार सुनिँदै आइएको छ, अधिकांश सुनियोजित र भ्रामक रहेको एक अध्ययनले पुष्टि गरेको छ। हाम्रो भूमिगत ब्युरोले लामो समयसम्म लगाएर तयार पारेको यस रिपोर्टले मदन भण्डारी र राजा वीरेन्द्रको हत्यारा पत्ता लागेको मात्र छैन कि अबको टार्गेट कतातिर छ भन्ने डरलाग्दो रणनीति समेत पर्दाफास भएको छ। कालापानीको यथार्थ लेनदेन प्रस्तुत गरिएको छ, अन्त्यसम्म साथ दिनुहोला। हाम्रा यस्ता कैयौं रिपोर्ट हेर्न युट्युबमा गएर अन्नपूर्ण अनलाइन लेखेर सर्च गरी जुनसुकै बेला हेर्न सकिनेछ। मन पर्यो भने यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। अब कार्यक्रम विस्तृतमा। इतिहासमा हामीले गर्व गर्ने राजा त्रिभुवन, राजा महेन्द्र, नेता बीपी कोइराला, मातृका प्रसाद कोइराला लगायतले भारतीय गुलामीलाई देशभक्तिका रूपमा अर्थ्याइएको पाइएको छ। दक्षिण एसियामा भारतको नीति नै फुटाउ र राजगर रहेको विभिन्न अध्ययनले देखाएको थियो। अन्ततोगत्वा दक्षिण एसियाका सम्पूर्ण देशमा हस्तक्षेप बढाउँदै सीमा अतिक्रमणलाई तीव्रता दिने र सम्पूर्ण देश नै कब्जा गर्ने भारतीय रणनीति घाम जस्तै छर्लङ्ग भएको छ। नेपालमा राणा शासन रहँदासम्म आफ्नो उद्देश्य पूरा हुने सम्भावना अत्यन्तै कम रहेको देखेपछि भारतले नेपालमा प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवन लगायत नेपालका प्रजातन्त्रवादी र काङ्ग्रेसी शक्तिहरूलाई सघाउँदै आयो। भारतको समर्थन र लगानीमा सञ्चालित 2007 सालको सशस्त्र सङ्घर्षमा परी कैयौं सपुतहरूले ज्यान गुमाउनु पर्यो भने कैयौं बालबालिका टुहुरा भए। राष्ट्रले धनजनको क्षति बेहोर्नु पर्यो। राणा शासनको अन्त्य र प्रजातन्त्रको घोषणाका लागि 2007 सालमा भारत गएका राजा त्रिभुवनले भारतबाट नेपाल आउँदा एकजना भारतीय मालिक समेत सँगै लिएर आए। भारतको निर्देशनमा सिफारिस गरिएका तिनै भारतीयलाई राजा त्रिभुवनले दरबारको सेक्रेटरी बनाए। त्यसपछि नेपालको सम्पूर्ण साँचो चाबी दिल्ली दरबारमा रहँदै आएको इतिहास पाइन्छ। राजा त्रिभुवनको मृत्यु र अन्य परिवर्तित समयअनुसार राजनैतिक दलभन्दा राजा महेन्द्रबाट आफ्नो अभिष्ट पूरा हुने देखेपछि राजा र काङ्ग्रेसलाई आपसमा लडाउँदै भारत अगाडि बढिरह्यो। भारतको रणनीति मुताबिक महेन्द्रलाई उक्साएर विक्रम सम्वत 2017 सालमा पञ्चायती व्यवस्था लागू गरायो। यही द्वन्द्वको मौकामा काङ्ग्रेस र राजा दुवैलाई सत्तामा पुर्याइदिने ललिपप देखाउँदै नेपालको लिम्पियाधुरादेखि कालापानी क्षेत्रमा भारतीय अतिक्रमणकारी फौज राखेर नेपालको भूमि अतिक्रमणको रणनीतिलाई तीव्रताका साथ भारतले अगाडि बढाउँदै आएको पाइन्छ। भारतीय ललिपपको आशामा बसेका राजा र नेता कसैले पनि नेपाली भूमिमाथिको भारतीय अतिक्रमणको परिणाममुखी प्रतिवाद गर्न सकेनन्। भारतको उक्साहटमा राजनैतिक दललाई निषेध गर्दै देशमा निर्दलीय पञ्चायती व्यवस्था सञ्चालन गरिरहेका राजा महेन्द्रले चाहेर या नचाहेर भारतीय भक्ति देखाउनै पर्ने बाध्यता थियो। उता काङ्ग्रेसी नेताहरूलाई पनि अनगिन्ती ललिपप देखाएर भारतले जालमै राखिरहेको थियो। त्यति मात्र होइन, काङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइराला सहित सम्पूर्ण नेता नै भारतले उत्पादन गरेको ब्रोइलर कुखुरा जत्तिकै थिए, भारतका लागि उपयोगी वस्तु समान। नेपालका लगभग सम्पूर्ण नेताहरू भारतकै उत्पादन हुन्। शिक्षा दीक्षा, स्वास्थ्य उपचार, मनोरञ्जन सबै सबै भारतसँगै आश्रित हाम्रा नेताले देशभन्दा पनि भारतप्रति बढी जिम्मेवार रहनुपर्ने अवस्था देखिन्छ। अन्य परिवर्तित परिस्थिति र राजा महेन्द्रको मृत्यु लगायतका घटनाले भारतीय रणनीति फेरि बदलियो। पञ्चायती व्यवस्थाले भन्दा बहुदलीय व्यवस्थामा आफ्नो रणनीति पूरा हुने सोचेर भारतले नेपालका विद्रोही शक्तिलाई सघाउन थाल्यो र नेपालमा पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापना भयो। विक्रम सम्वत 2047 सालपछि नेपालका राजा र नेतालाई आवश्यकता र अनुकूलता अनुसार भारतले नचाउँदै आएको स्पष्ट देखिएको छ। समग्रमा भन्नुपर्दा नेपालमा अस्थिरता र अराजकता सिर्जना गरेर कब्जा गर्ने भारतीय रणनीति छर्लङ्ग छ। दिगो विकासका अन्य कुराहरू बिर्सिदिने हो भने राष्ट्रियताको सवालमा कम्युनिस्टहरू नै काङ्ग्रेसभन्दा केही अगाडि रहेको देखिँदै आएको छ। भारतको क्षेत्रीय दादागिरी र नेपालमाथिको नाङ्गो आक्रमणलाई चुनौती दिने क्षमता भएका एक मात्र कम्युनिस्ट नेता मदन भण्डारी विश्वकै लागि अनुकरणीय र प्रभावशाली नेता थिए। एकजना प्रभावशाली नेता भएको देशमाथिको हस्तक्षेपलाई निरन्तरता दिन त्यस समय असम्भव हुने आकलनमा भारत पुगिसकेको थियो। भारतीय गुप्तचरले राजा र काङ्ग्रेस मात्र होइन, उनकै पार्टी तत्कालीन नेकपा एमालेका नेताहरू समेत परिचालन गरेर विक्रम सम्वत 2050 साल जेठ 3 गते आइतबार मदन भण्डारीको हत्या गरियो।
फेरि पनि आफ्नो अभिष्ट पूरा हुने नदेखेपछि भारतीय रणनीति बदलिएको देखिन्छ। इतिहासदेखि वर्तमानसम्म हेर्दा आफ्नो रणनीतिलाई सहयोग पुग्ने देखेपछि नेपालका हरेक असन्तुष्ट पक्षलाई भारतीय उक्साहट रहँदै आएको छ। सामाजिक न्याय, जातीय क्षेत्रीय उत्पीडनको अन्त्य, संघीयता र गणतन्त्रको माग राख्दै विक्रम सम्वत 2052 सालबाट सुरु भएको माओवादी जनयुद्धमा समेत भारतीय घुसपैठ रहेको थियो। आफूले भनेअनुसार काम गरेको खण्डमा माओवादी नेताहरूलाई आश्रय र सुरक्षा दिने भारतले चित्त नबुझ्ने बित्तिकै गिरफ्तार गरेर मुद्दा चलाउने र नेपाललाई जिम्मा लगाउने गर्दै आएको थियो। त्यसपछि राजा, माओवादी र राजावादीहरूलाई आफू अनुकूल उपयोग गर्दै भारतीय रणनीति अगाडि बढ्दै गयो। राजा वीरेन्द्रबाट भन्दा ज्ञानेन्द्रबाट सजिलो हुने देखेको भारतले वीरेन्द्रको वंश नाश गराएको थियो। राजा र नेताहरूलाई एक आपसमा लडाउँदै अगाडि बढेको भारतीय रणनीति समय र कालान्तर र परिस्थिति अनुसार बदलिँदै अगाडि बढिरहेको देखिन्छ। यसैगरी आफ्नो योजना अवरुद्ध हुने देखेपछि भारत, अमेरिका र युरोपेली जासुसी निकायले तत्कालीन राजपरिवारका अन्य सदस्य, सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस, राप्रपा, सद्भावना र तत्कालीन नेकपा एमाले सहितका संसदवादी दल लगायतका समग्र नेपाली शक्ति र नेताहरू नै परिचालन गरेर विक्रम सम्वत 2058 साल जेठ 19 गते राति शुक्रबार नारायणहिटी दरबारभित्रै राजा वीरेन्द्रको वंशनाश गरेको थियो। विक्रम सम्वत 2058 साल जेठ 22 गते स्वघोषित राजा ज्ञानेन्द्र शाह शक्तिमा आए। अब ज्ञानेन्द्र र राजनैतिक दलका बीचमा झगडा लगाउने र माओवादी जनयुद्धलाई सघाउने रणनीतिमा भारत रहेकाले आफ्नो योजनालाई तीव्रता दिँदै अगाडि बढिरह्यो। यद्यपि माओवादी जनयुद्धको प्रभावस्वरूप जातीय क्षेत्रीय विभेदको अन्त्य, संघीयता र गणतन्त्रको स्थापनाका लागि ठूलो उपलब्धि रहेको स्वीकार्नै पर्छ। आफ्नो रणनैतिक लक्ष्य प्राप्तिका लागि ज्ञानेन्द्र शाहको गद्दीच्युत गर्ने जनआन्दोलनलाई फेरि भारतले सघाउन थाल्यो। नेपालमा हुने गरेका हरेक राजनैतिक परिवर्तनका लागि सघाएको भारतको उद्देश्य नेपालमा अस्थिरता पैदा गराई आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, सीमा अतिक्रमणलाई तीव्रता दिने र अन्ततगत नेपाल नै कब्जा गर्ने योजना रहेको स्पष्ट देखिएको छ। नेपालको इतिहासमा पहिलो पटक विक्रम सम्वत 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाबाट संविधान जारी गर्न रोकेको भारतले दोस्रो संविधान सभालाई समेत असफल बनाउन सक्दो प्रयास गरिरह्यो। नेपालको संविधानमाथि हमला गर्दै नेपाल कब्जा गर्ने रणनीति लिएको भारतले हुबहु आफूले भने अनुसारको संविधान नबनेपछि विक्रम सम्वत 2072 साल असोजदेखि नेपालमा करिब एक वर्ष लामो नाकाबन्दी नै लगाएको थियो। यी तमाम भारतीय योजना पूरा गर्नका लागि नेपालका मधेसवादी दल र सीके राउत लगायतका समूहहरूलाई उपयोग गर्दै अगाडि बढ्यो। यसबेला नेपाली काङ्ग्रेस, राजावादी, पूर्व राजा ज्ञानेन्द्र, साम्प्रदायिक समूहहरू, काङ्ग्रेसभित्रका शेरबहादुर देउवा, नारायण खड्का र कोइराला परिवारका नेताहरू लगायतलाई उपयोग गर्दै भारत अगाडि बढिरहेकाले संघीयताको खारेजी र धार्मिक द्वन्द्व सिर्जना गर्दै कालापानी र सुस्ता लगायतका हजारौं स्थानमा गरी करिब 1000 वर्ग किलोमिटर भन्दा बढी नेपाली भूमि अतिक्रमणको विषयलाई छायामा पार्ने भारतीय रणनीति स्पष्ट रहेको देखिन्छ। भारतीय विस्तारवादका विरुद्ध विगतमा सुरुङ युद्धको उद्घोष गरेका प्रचण्ड र विगतमा भारतीय दलालका रूपमा देखिए पनि पछिल्लो समय देशभक्त देखिँदै आएका केपी शर्मा ओलीको काम हेर्न बाँकी छ। गर या मर यस समयमा राष्ट्रको नेतृत्व सम्हालेका नेताहरू प्रचण्ड र केपीको अग्नि परीक्षा हुँदैछ। सम्मान या तिरस्कार, दीर्घायुको कामना या मृत्युदण्डको चाहना नेपाली जनताले फैसला गर्ने नै छन्। नेपाली जनताको भरोसा र विश्वासमाथि घात गर्ने जो कोहीले ढिलो या चाँडो मूल्य चुकाउनु चाहिँ पर्ने नै छ। जनताले माफी दिने छैन। ज्ञात रहोस्, देशमा उपलब्ध नेताहरूमध्ये अलिकति भए पनि क्षमता भएका र थोरै भए पनि भारतीय दादागिरीलाई काउन्टर दिने क्षमता राख्ने नेता प्रचण्ड नै रहेको भारतीय बुझाइरहेको खुलासा भएको छ। विश्व स्तरमा प्रभाव पार्न सक्ने र भारतीय हस्तक्षेपलाई अलिकति भए पनि रोक्ने प्रयास गर्ने नेता नेपालमा हुनु भारतका लागि ठूलो चुनौती हो। त्यस्ता नेपाली नेताप्रति भारतीय टार्गेट रहँदै आएको छ। जसरी मदन भण्डारी, राजा वीरेन्द्र लगायतको हत्याका लागि भारतीय गुप्तचरको हात रहेको थियो। राणा शासनको पतन र प्रजातन्त्रको स्थापना, पञ्चायती व्यवस्थाको स्थापना, बहुदलीय व्यवस्थादेखि माओवादी आन्दोलन हुँदै 62-63 सालको जनआन्दोलनदेखि संविधान जारी भएसम्म मात्र होइन, अहिलेका हरेक घटनाक्रममा देशका हरेक क्षेत्रमा भारतीय घुसपैठको स्पष्ट नमुना देखिसकेको छ। देशभित्रका बेथिति र भ्रष्टाचारका कुरा चर्चा गरेर साध्य छैन। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक क्रान्ति, 2046 सालको बहुदलीय क्रान्ति, माओवादीको जनयुद्ध, 62-63 को जनआन्दोलनमा हजारौं जनताले बलिदानी दिनु पर्यो, अरबौंको धनजनको क्षति भएको थियो। तर जनताले चाहेको परिवर्तन र विकासको आशा निराशामा परिणत हुनु दुखद हो। नेपालका नितान्त आन्तरिक मामिला संविधान लेखन मात्र होइन, कानुन निर्माण लगायतका अन्य सबै ठाउँमा भारतीय हस्तक्षेपलाई निम्त्याउने र स्वीकार्ने परिपाटी अहिले पर्यन्त यथावत हुनु खेदपूर्ण छ। अन्नपूर्ण अनलाइनका लागि सुमोद पोखरेलको रिपोर्ट। प्रतिक्रिया जनाउन नबिर्सनुहोला। मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार।